छु तपाईँहरूलाई हुँदैन। ओहो के भएको छ हेर्नु न। ओहो मामै मामा हुनुहुँदो रहेछ। ओहो पहिरो यार साथीहरू। साथीहरू यही अगाडिको हेर्न सक्नुहुन्छ चितलाङ। ल हेर्नु गाइस कति दामी छ क्या ठाउँ, हेर्नु ल क्या दामी।
Head down the highway side, cold wind, but it feels right. With you, I'm heavy breathing.
डाँडा छ नि त, बवाल छ नि त।
Feels like I'm lucid dreaming.
टक्क।
I'm not usually the type to rush into the night.
अनि त्यो दाइले चाहिँ हामीलाई यही recommend गर्नुभयो, सो हामीले चाहिँ यही नै चढ्यौँ क्या।
This time I can't be speeding. I'm taking.
Hello guys, good morning. कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। अनि आज चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु र तपाईँलाई मनैदेखि स्वागत गर्दछु है मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी खासै धेरै टाढा जानला होइन, हामी चाहिँ यहाँबाट चन्द्रगिरी, चन्द्रगिरीबाट चितलाङ, चितलाङ हुँदै कुलेखानी, अनि कुलेखानीबाट एकछिन बोटिङ गर्छौँ। त्यो सबै तपाईँहरूलाई देखाउने छु। अनि कता कताबाट जाने के जाने सबै जानकारी दिने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न नभुलिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म डाइरेक्ट बाइकमै भेट्छु है त। ल गाइस, म चाहिँ घरबाट निस्केँ है। अनि आजको यात्रा चाहिँ रमाइलो हुनेवाला छ। मेरो भिडियोसम्म जोडिराख्नु होला। यो चाहिँ सुकेधारा चोक, यहाँ पनि बिहान बिहानै चाहिँ टाइट चेकिङ हुन्छ है। अनि यहाँनिरबाट निस्किँदाखेरि चाहिँ जहिले याद गर्नु है, उताबाट चाहिँ ओह्रालो छ क्या, अनि एकदम हाई स्पिडमा बसहरू आइरहेको हुन्छ क्या, उनीहरू त्यो 20-30 रुपियाँको भाडाको लागि। अनि आज चाहिँ म्याराथन पनि भइरहेको छ। बेस्ट अफ लक हाम्रो म्याराथन गइरहनु भएको दाईहरूलाई। ओहो गाइज, यहाँ त खतरा कुदाइदिनु भयो त। गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ म ठ्याक्क स्वयम्भू सीतापाइलोभन्दा अगाडि हो यो ओह्रालोमा। कस्तो क्या वाइल्ड पल्युसन छ क्या हाम्रो कन्ट्रीमा नेपालमा चाहिँ। अनि तपाईँहरूले त्यो देख्नुभयो कि भएन ट्रम्पले त्यो भनेको? मलाई त लास्टै नरमाइलो लाग्यो क्या त्यो भन्नुभएको थियो नि हाम्रो ट्रम्पज्यूले। अनि अब करप्ट कन्ट्री भनेर हुन नि हो क्या, अब त्यत्रो पैसा ल्याएर रहेछ युएसएआइडीबाट होइन। अनि विकास भने चाहिँ पोल्युसन जहाँ तहीँ छ, बाटो जहाँ तहीँ खराब छ होइन। अब अलिकति खाल्टो पऱ्यो भने त्यसलाई टाँस्ने मात्रै गरेको छ। जस्तो हाम्रो पुरानो पालामा हुन्थ्यो नि अब कपाल लुगा टाँस्ने त्यो टाइपको क्या। अब हेर्नु नि यत्तिकै यहाँ अब यो बिना फोकटमा आगो बालेको छ क्या। अब हेर्नु है आगो बालेको छ, अब त्यहीँनिर गाडी पनि छ क्या, इभन डर छैन क्या, आगो बालेको छ, कालो पल्युसन गरेको छ, यहीँ आर्मी क्याम्प छ, कसैले रोक्नेवाला छैन क्या। अब मान्छे जहाँ त्यहीँबाट बाटो गर्दैछ। गभर्मेन्ट कस्तो भयो भने हाम्रो पैसा कहाँबाट धुतौँ कहाँबाट खाउँ भन्ने टाइपको भयो क्या। इभन मेनली होइन, मलाई त लागे लागोस् जेसुकै होस्, मैले कुनै पार्टी कुनै झोले भनौँ न लाई भोट पनि हालेको छैन। इभन छन् चिनेको दाईहरू, उहाँहरू कुनै काङ्ग्रेस कुनै एमाले कुनै माओवादी हुनुहुन्छ। अह म न र्याली भनेको छ हो, पुरानो अब सानो एजमा अब टिन एजमा र्याली स्याली भनेर गएँ होला होइन। तर इभन अहिले चाहिँ मैले आजसम्म भोटर आइडी बनाएको छैन है। त्यो मेरो राइट छ भोट हाल्ने चाहिँ, तर भोटर हाल्ने राइट हो भन्दैमा म चाहिँ नहाल्ने साथीहरू। तपाईँहरू के गर्नुहुन्छ कमेन्ट लेखिदिनु होला। जति भोट हाले नि जति जे गरे नि उही हो। अनि हाम्रो देश त्यही हो, करप्ट कन्ट्री भनिदियो होइन। अब हुन नि हो, त्यत्रो डलरका डलर पैसा ल्याएछ, देशको हालत यस्तो छ। उसको किडनी फेल हुन्छ, किडनी ऊ कहाँबाट ल्याएर हाल्छ, चिनिहाल्नुभयो होला। उहाँले त अब भन्नुभएको छ यस्तो सोसियल मिडियामा यहाँ त्यहाँ भन्नु, ठिकै छ। अब पर्नु, अब मैले गलत बोले भए गलतै सही होइन। अब म चाहिँ कुनै पार्टीलाई सपोर्ट गर्दिनँ है। अब देशको युवा होइन, उहाँहरूले गर्दा नै हो हामी खाडीमा जाने अनि विदेश पठाउने उहाँहरूले गर्दा नै हो। देशमा न रोजगार छ न भविष्य छ, अब धुलो धुवाँ यही हो। अब कति चाहिँ बाँचिन्छ ल होइन देश, यदि यो देशमा बसेर अब धुलो यही हो। अलिकति आश चाहिँ के छ भने हाम्रो बालेन दाई होइन, बालेन दाई हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ उहाँ, उहाँले चाहिँ अब हुन्छ नि अब यो पल्युसन गर्ने गाडी हो यिनीहरूको चाहिँ चेक जाँच गरेर उनीहरूलाई कारबाहीको दायरामा ल्याएर सजाय दिने भन्ने उहाँले नियम बनाउनु भएको छ। त्यो एकदम राइट हो होइन, त्यो गरेको धेरै राम्रो हो, मलाई चाहिँ राम्रो लाग्यो होइन। अलिकति आश भने चाहिँ बालेन दाईकै छ क्या, बालेन दाईलाई अलिकति राम्रो पोस्टमा र राम्रो पोजिसनमा उहाँ जानुभयो भने हाम्रो देशको अलिकति भए नि रूप फेरिन्छ जस्तो लाग्छ मलाई है। विकास भन्ने कुरा कहिल्यै नहुने भयो, गरिबी कहिल्यै नघट्ने भयो होइन, झन् झन् गरिब हुँदै गइरहेछ। मन्त्रीको खल्ती भरिया भरे जनता अब उही अब दिनरात दौडिनु परेछ काम गर्नलाई। अब कति प्राय मान्छे होइन अब नेपालमा अति नै भयो भनेर विदेशिनु परेको छ होइन। अब सानो बच्चा, अब काखमा खेलाउने बच्चा, दुध खुवाउने बच्चालाई छोडेर अर्काको देशमा मजबुरीको कारण मजदुर गर्दै काम गर्दै हिँड्नु परेको छ होइन। हाम्रो दिदी बहिनीहरू होइन, अब दाजुभाइ पनि आफ्नो परिवारसँग बस्ने सबैलाई रहर हुन्छ क्या होइन। चाडपर्व आउँछ, आफ्नै परिवार रमाइलो होइन, आफ्नै गाउँठाउँ रमाइलो, त्यो हो नि त। त्यही भएर यो सरकारलाई चाहिँ विश्वास मबाट चाहिँ हटिसक्यो है गाइज। अब तपाईँहरूलाई लाग्छ भने गर्नुहोस् होइन, लाग्दैन भने मेरो भिडियोलाई साथ दिनुहोस् गाइज है। अहिले चाहिँ हामी गफ गर्दा गर्दै कलङ्की चोक पनि कटिसकेछौँ। अब कलङ्कीबाट सरासर जान्छौँ। अब यता नि अलिअलि देशको विकास हुने कार्य भइरहेछ। बाटो त यही हो, गाडाङ र गुडुङ, गाडाङ र गुल्डुङ। मन दुख्छ साथीहरू कहिलेकाहीँ। अब टिकटक पेज अन गर्यो, कोहीको कन्ट्रोभर्सी चलिरहेछ, कोहीको के भाइरल चलिरहेछ, कोहीको काण्ड चलिरहेछ, कोहीको के चल्छ। अब नेपालको यो पृथ्वी हाइवे हेर्नु कति सानो साँगुरो छ क्या। पृथ्वी हाइवे यहाँ लाखौँ करोडौँ गाडी आसपास हुन्छ क्या। यो रोडबाट तपाईँ नेपालको जुनसुकै कुनामा नि पुग्नुहुन्छ क्या, यही रोडबाट छुट्टिने हो क्या। सुदूरपश्चिम, पश्चिम, इन्डिया सब यही रोडले छुट्याउने हो क्या। हिमाल पहाड, अब यो रोड मात्र छैन, अरू पनि छन्, तर मेनली यो रोड भनेर चिनिन्छ नि त। त्यही हो गाइस, यात्रालाई अगाडि सार्दै जाउँ होइन। के छ र आजको दिन रमाइलोसँगले बिताउन, शनिबार एक दिन भयो नि टाइम पाएको छु तपाईँहरूसँग गफ गर्ने है त। भिडियोमा जोडिराख्नु होला। ओके, सी you. ल गाइस, हाम्रो नेपालको पहिलो होला है, पहिलो लामो के अरे सुरुङ मार्ग बन्दै रहेछ है। धेरै समय भइसक्यो बन्न लाग्यो। अब यो चाहिँ फ्लाइओभर होला है, यहाँबाट यस्तो घुमाएको छ, जस बनिरहेछ। अस्ति नै आउँदाखेरि उ त्यहाँ परसम्म थियो, अहिले आउँदा चाहिँ अलिकति लामै बनाइसकेको रहेछ। जस विकासको काम नि भइरहेछ होइन, नभए होइन, तर अरूसँग मागेर बनाइरहेछ जस्तो लाग्छ क्या होइन। जे भयो नि चाँडो हुनुपर्ने हो नि त, दामी भएको छ हेर्नु न। अब ढिलो चाँडो भयो भने बन्न चाहिँ बनिरहेछ होइन। अब ढिलै होला सायद, हामी बुढै होला कि जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ? जस दामी भएको छ क्या। अब उताको चाहिँ चिल्ला, यताकै खाल्टाखुल्टी भएपछि त मजा आउँदैन। सो गभर्मेन्टलाई एउटा रिक्वेस्ट छ कि यता पनि यसो हेरिदिनु। अब सबैजना त्यही बाटो हिँड्नुपर्छ भन्ने त हुँदैन होला, यो बाटो नि हिँड्नुपर्छ। बाटो नै एउटा माध्यम हो कि देश विकास हुनेलाई अलि चाँडो सुविधा दिने चिज चाहिँ बाटै लाग्छ क्या। बाटो छैन भने विकासै हुँदैन नि। बाटो भयो भने गाडी जान्छ, गाडी गएपछि सामान जान्छ, सामान गएपछि हरेक कुरा थाहा हुन्छ होइन। बाटो चाहिँ विकासको मेन प्रमुख चिज हो जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर बाटोलाई चाहिँ विकासको दायरामा राख्नुपर्छ र विकासको काम अघि अघि सार्नुपर्छ। ओहो, मामै मामा हुनुहुँदो रहेछ, डर लागिसक्यो मलाई त। किन किन मामाहरूदेखि डर लाग्छ। अब आफ्नै मामाले त पैसा दिनुहुन्छ, यो मामाले चाहिँ पैसा लिनुहुन्छ, त्यही भएर अलिकति डर चाहिँ लाग्छ क्या। तपाईँहरूलाई पनि लाग्छ होला है। ठ्याक्कै हामी यो थानकोट चोक आइपुग्यो जस्तो लाग्यो है। थानकोट चोक जसै हाम्रो अगाडिको 100को दाइले दुईजनाले हेलमेट लाउनुपर्छ क्या, एकदम गुड है। किनकि सेफ्टी भनेको सबैले युज गर्नुपर्छ। हामी चाहिँ यता नगएर लेफ्टपट्टि लाग्छौँ। यो चाहिँ थानकोट चेकपोस्टबाट भित्र जाने बाटो, यहाँबाट चाहिँ चन्द्रगिरी पुग्छ है। एकचोटि यहाँ आउँदा लडेको थिएँ क्या म। अनि यो चाहिँ हाम्रो चन्द्रगिरी केबल कार जाने बाटो। हामी चाहिँ फेरि चन्द्रगिरी जानलाई होइन नि साथीहरू, हामी चाहिँ चन्द्रगिरीको पछाडिको बाटो हुँदै माथि देउराली भन्ने ठाउँ छ, देउराली भन्ने ठाउँबाट चितलाङ, चितलाङबाट मर्खु, ए होइन सरी, चितलाङबाट भेडा फार्म, भेडा फार्मबाट मर्खु, मर्खुमा गएर एकछिन रमाइलो गर्छौँ अनि काठमाडौँ फर्कन्छौँ। सायद म अहिले पनि गलत बाटो आए जस्तो छ है, I hope है म एकदम गलत बाटै आइसकेँ जस्तो फिल आइसक्यो भित्रैदेखि होइन, त्यस्तो नहोस् प्लिज गाइज। हो यहाँबाट टक्क यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ चन्द्रगिरी, हामी जानुपर्ने चाहिँ यताबाट है त गाइज। बाबा चन्द्रगिरी, हामी माथि घुमेर आउँछौँ तर त्यहाँ चाहिँ आउँदैनौँ। हामी जाने बाटो चाहिँ ऊ त्यो हो, खतम छ, बर्बाद छ, बिस्तारै जानुपर्छ। गाइज हामी चाहिँ ऊ त्यो बाटो हुँदै जाने हो है, देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिक खतरनाकै छ जस्तो छ है यहाँबाट हेर्दा चाहिँ होइन। ठिकै छ, बिस्तारै जाउँ, रमाइलोसँग घुमेर आउँ है त। ठ्याक्क हामी यो बाटो हुँदै जाने हो। ल गाइज हामी चाहिँ उकालोतर्फ लाग्यौँ है। अनि पहिला हामी साथीहरू आउँदा चाहिँ राति आएको थियो क्या यो बाटो, हाम्रो केटाहरू सबै आएको थियो क्या राति, लगभग 1-2 बजीतिर होला सायद है।
यही नहीं, अभी और सुनिए।
बाइकको यो प्रब्लम के भयो के भयो यार, जतिखेर नि न्युट्रलमा आइदिन्छ भने। अहिले अस्ति नयाँ मोबिल हालेको यार, त्यो लिको मोलीको स्मुथर कि के भन्ने हालेको यार, धेरै स्मुथ भयो जस्तो, गियर त आफै हुँ हुँ गर्छ। अनि राति आएको थियो हामी होइन, अनि बाटो त अति नै खराब थियो क्या त्यतिखेर, यस्तो राम्रो त पनि थिएन, साँगुरो थियो बाटो है। अहिले त बाटो फराकिलो चाहिँ बनाएर रहेछ, पिची गरेर हिँड्छ, त्यति अलिकति पिची रहेछ है। त्यतिखेर चाहिँ डर लाग्ने क्या, राति आएको नि त, अनि साइको डर लाग्ने क्या। अनि म चाहिँ खासमा मेरो साथीसँग बसेको थिएँ, पुकारसँग, पुकारको पछाडि बसेको थिएँ है। अनि लगभग हामी तिनवटा बाइकमा आएको थियो होला हामी खासमा त्यतिखेर चितलाङ घुम्ने, राति नै हिँडेको, लगभग हिँड्न त चाँडै हिँडेको। अनि हामी चाहिँ चितलाङ गएर बास बस्ने भनेर लगभग बेलैमा हिँडेको थियो 5-6 बजीतिर, तर बाइकले अलिकति प्रब्लम दिएर हामी फेरि बाटोमै बस्यौँ सुकेधारामा। अनि त्यस पछाडि यो बाटो आएको थियौँ क्या हामी तिनवटा बाइकमा। अब त्यो टाइमको जोस, त्यो टाइमको होइन आँट अहिले सम्झिँदा नि ओहो त्यतिखेर त हो है हामी भने जस्तो लाग्ने क्या। त्यतिखेर भनेको हामीसँग यस्तो गोप्रो अब यो भ्लग भन्ने हामीलाई थाहा नै थिएन क्या, हाम्रो त सिर्फ घुम्ने रमाइलो गर्ने खाने टाइपको थियो क्या त्यतिखेर। भर्खर भर्खर एसएलसीको जोस होइन, अब बाइक सबैसँग होइन, लगभग 11-12 पढ्थ्यौँ होला सायद। अति नै डरलाग्दो बाटो थियो क्या त्यतिखेर त, राति अन्धारो होइन। अब हामी 6-7 जना केटाहरू थियो। त्यो क्षण पनि मजा आउँछ क्या, त्यो क्षणलाई फेरि ताजा गर्नलाई तपाईँहरूसँगै फेरि यो बाटो लिएर आएको छु होइन। भिडियोसँग जोडिराख्नु, हेरिराख्नु। बाटो चाहिँ फराकिलो, यो बाटो पिच भयो भने त अति दामी हुन्छ क्या, अति दामी। तर यो बाटो पिच भएपछि सायद त्यो हाम्रो चन्द्रगिरीको केबल कार छ नि नचल्न सक्ला है सायद, किनकि अब केबल कारको चाहिँ कस्तो हुन्छ भने 700-800 रुपियाँ छ नि त, नभए पनि 700-800मा त हामी यसरी घुम्न नि पायो जङ्गलतिर होइन। अनि चितलाङको बस पनि लाग्ने रहेछ है, चितलाङ अनि मर्खु कुलेखानीको ठुलो बस पनि लाग्छ, सानो बस पनि लाग्ने रहेछ क्या। अनि तपाईँहरू हाइकिङ गर्दै हुन्छ भने हाइकिङ गर्न नि मिल्यो है। हेर्नु घना जङ्गल छ, घना जङ्गल। जस अलिकति डर चाहिँ के हो भने चितुवा नि हिँड्छ क्या यो बाटोमा, त्यही भएर डर चाहिँ त्यही छ क्या। ठिक छ, डर के आएको जित्यो, दिउची खाएको छैन, जाउँ रमाइलो गरौँ। आज चाहिँ धन्न मिठो घाम लाग्यो भएर चाहिँ हाम्रो राइडमा अलिक सजिलो भएको छ। बाटो पिच हुने काम भइरहेको छ यो गिट्टी सिट्टी हालेर होइन। ओहो पहिरो यार साथीहरू, खतरा पहिरो खसेर रहेछ यार। हेर्नु न कत्रो भिड छ त्यो डाँडा, आमामामा माथि देख्दै डर लाग्ने यार। त्यो नि बाटो त्यहीँ पुग्नै पर्छ हामी। ल अलि माथितिर पुगेरै गफ गरौँला है साथीहरू, बाटो अलिक खत्तम रहेछ। यहीँनिरबाट हो अस्ति गाडी खसेको चाहिँ है, मैले थाहा पाएअनुसार चाहिँ। सेती देवी आमाले रक्षा गरून् हामी सबैलाई, हाम्रो यात्रा सफल बनाइदिनु सेती देवी आमा।
गाइज बाटो यस्तो खतरनाक छ यार गाइज, अति नै अफरोड रहेछ होइन। अनि बिचरा त्यो हाम्रो हैदराबादबाट कार लिएर आउनु भएको रहेछ क्या, फ्यामिली लिएर। मैले जस उहाँहरूको प्राइभेसीको कारणले मैले भिडियोमा चाहिँ लिन सकिनँ होइन। उहाँहरूसँग गफ भयो, बिचरा आउनु भएको रहेछ घुम्नलाई क्या। अब यो बाटो हुँदै उहाँ चाहिँ चन्द्रगिरी जानु लाग्नु भएको रहेछ, बिचरा नयाँ मान्छे होइन। बाटो अब तपाईँको के अरे सुजुकी स्विफ्टको स्विफ्टको हो कि डिजायर हो समथिङ, मैले गाडी ठ्याक्कै हेरिनँ। बिचरा त्यो सानो गाडी लिएर आउनु भएछ होइन। उहाँहरूलाई त अब त्यति एक्सपिरियन्स हुँदैन नि त यस्तो बाटोमा, अनि सक्नु भएन चाहिँ आधी बाटोबाट फर्किनु भएछ क्या बिचरा। अनि मसँग कुरा गर्नुभयो उहाँले, तपाईँ युट्युबर हो यहाँ त्यहाँ भन्नुभयो। मैले नि हो, अब घुम्न हिँडेको, अब यहीँ नेपालकै हो भने। अनि उहाँसँग गफ गर्दै जाँदा बिचरा बाटो खतरा लाग्यो अरे, अनि डराउनु भएछ क्या बिचरा। डर पनि के नभन्नु, यस्तो पहिरो छेउ हेर्न सक्नुहुन्छ, माथि हेर्न सक्नुहुन्छ, जो पनि साइको त साइको हुन्छ नि होइन। अब यस्तो बाटोमा चाहिँ अब आफूले नि यतातिर च्याप्ने हो होइन। बिचरा सक्नु भएन सर, फर्किनु भएछ होइन। अनि मसँग कुरा गर्नुभयो, चन्द्रगिरी जाने कताबाट, तपाईँ अब गाडी लान सक्नुभयो भने केबुल कारबाट जानु भने के। मैले के भन्न खोजेँ भने हामी नेपाली, एज हामी नेपाली होइन, हामी यति सोझा, हामी यति भोला छौँ कि हामी अब जोसँग नि फ्रेङ्कली फ्रेन्डली बोल्छौँ क्या। अब उस्तै पऱ्यो भने त होइन, हामी एटिट्युड देखाउने अब हाम्रो हुन्छ नि त, हामी त्यस्तो गर्दैनौँ क्या। They are our tourist क्या, they are हाम्रो पाहुना हो क्या। उहाँहरूलाई चाहिँ हामीले सकेसम्म राम्रोसँगले राम्रो बाटो राम्रो कुराहरू सिकाइदिनुपर्छ क्या। अनि उहाँले नगरकोटको बारेमा सोध्नुभयो, मैले नगरकोटको बारेमा राम्रोसँगले भनिदिएँ, यताबाट जानु उताबाट जानु। अब प्रपरली हिन्दी बोल्न नआए पनि ट्राई चाहिँ गरेँ है। अब अलिकति अब कमेडी नै सुनियो होला, अब खिच्न त पाइएन होइन। अब त्यही कुरा अब हाम्रो इन्डियामा होइन, इन्डियाको फ्रेन्ड आप लोगों को क्या बोलना चाहते हो कि आपके देश के सब इधर घूमने के लिए आते हैं, हम उन्हें उसको बहुत अच्छा से बोलता है ना, इसलिए दोस्त होइन। अब मलाई खासै हिन्दी त्यति प्रपरली आउँदैन है, सरी फर that होइन, अलिकति ट्राई हानिदिएको नि त। ओरे बाफ्रे बाफ, धुलो आइरहेछ, धुलो उडाउँदै बाहिरको बाटोमा, धुलो उडाउँदै धुलो उडाउँदै सुमो गुडाउँदै। कन्टिन्यू होइन, हाम्रो कहाँ थियौँ म? अब त्यही अस्तिको हाम्रो अब त्यो प्रकृति लाम्साल हाम्रो अब बहिनी हो कि दिदी हो होइन, बिचरा उहाँ हाम्रो नेपालदेखि उहाँ इन्डिया युनिभर्सिटीमा KIIT युनिभर्सिटीमा पढ्न जानुभएको थियो। बिचरा उहाँको अब सुसाइड भनेर भनिदियो होइन। सुसाइड हो कि मर्डर हो मैले पुरै न्युज हेरेन, मैले त छिडिक्क सानो सुनेको थिएँ है। अब पुरा सुने भएपछि भन्न सक्थेँ होला। अब के हो भने उहाँ त हाम्रो देशको अब छोरी चेली, अब बहिनी दिदी होइन। अब हाम्रो देशले के गर्यो मलाई थाहा भएन होइन। अब जस्तो कि उहाँ त अब बित्नु भइ नै सक्यो होइन, उहाँले अब जस्टिस पाउनुहुन्छ कि हुँदैन त्यो नि अब मलाई पनि थाहा छैन होइन। तर जुन घटना घट्यो त्यो अब जुन घटना घट्यो त्यहाँनिरको त्यो दुईजना लेडिजहरूले, तपाईँहरूले कतिले देख्नु होला त्यो भ्लगमा, त्यो दुईवटा लेडिजले कसरी भन्यो क्या, यतिको बजेटले चाहिँ तेरो देशको यान त्यान भनिदियो क्या। अब के भन्न खोज्यो, ट्रम्पले हामीलाई करप्सन कन्ट्री भनिदियो है, इन्डियाले हामीलाई भिखारी भनिदियो है। त्यही भिडियो मार्फत भन्न त भन्यो हो नि, अब डाइरेक्टली भिखारी नभने पनि डाइरेक्टली भन्न त भन्यो नि, त्यतिको बजेटले त तिमीहरूको देशको यान त्यान भनेछ नि त्यो दुइटाले हो। पछि उहाँहरूले सरी भन्नुभयो, तर त्यो भन्ने आँट त कसरी आयो भन्ने कुरा हो क्या। किनकि हाम्रो गभर्मेन्ट त्यति डरै छैन क्या, आँट आयो नि त उनीहरूलाई त, हामीलाई भिखारी भन्ने आँट आउने होइन, त्यो त हाम्रो सरकारले त्यस्तो भन्ने बाध्यता बनायो नि त। अब बाटो यस्तो छ, बाटो पिच भइदियो त्यो बिचरा इन्डियनहरू फर्केर जाँदैन थियो होला, घुम्थ्यो होला, चन्द्रगिरीबाट उता कुलेखानी जान्थ्यो होला, किनकि हाम्रो देशको बारेमा त थाहा हुन्थ्यो नि त उनीहरूलाई। बिचरा आधी बाटोबाट फर्किनु भयो हो, त्यही हो क्या कुरा चाहिँ। प्रकृति लाम्साल बहिनीले अब जस्टिस पाओस् है। हाम्रो देशको कानुन अनि अरू देशको कानुन कस्तो छ के छ मैले पढाएको खासै छैन होइन।
त्यो अब अरू त के कुरा गर्नु होइन, आफ्नो देशको बिजोग कुरा भन्दा र बिजोग बाटोमा हिँड्दा छुट्टै मजा छ होइन। मजा एकतिर, सजा एकतिर। देशलाई अब राम्रो बनाउनु छ भने राम्रो राम्रो मान्छेलाई सपोर्ट गर्न सक्नुपर्छ, राम्रो मान्छेलाई भोट दिनुपर्छ। अब इभन हाम्रो ज्ञानेन्द्र सरकार हाम्रो राजा हुनुहुन्छ, उहाँ त एकदम राम्रो लाग्छ मलाई है। अब उहाँको हिस्टोरी मलाई थाहा छैन, उहाँको बारेमा त्यति नलेज छैन। उहाँले जे होस् जुन यो कुरा गर्नुभयो नि अस्ति प्रजातन्त्र दिवसको दिन उहाँले एउटा सानो म्यासेज हालिदिनु भएको रहेछ, मलाई एकदम राम्रो लाग्यो क्या उहाँले भन्नु खोजेको कुरा होइन। आफ्नो देश त बचाउनु पर्यो नि, अहिलेसम्म शिर नझुकाएको देश। त्यही नै हो साथीहरू, अरू धेरै कुरा गरेर काम पनि छैन। अब गफै गफमा धेरै माथि पनि आइसकेँ होइन। जस भ्यू हेर्न सक्नुहुन्छ, वाउ नै छ। जस हामीले एकअर्कालाई साथ दिनुपर्छ, एकअर्कालाई सपोर्ट दिनुपर्छ। हामी नेपाली भएपछि एकअर्काको खुट्टा तान्ने होइन कि एकअर्काको खुट्टामा खुट्टा मिलाएर साथ गर्दै अघि बढे भने चाहिँ कुनै देशले हामीलाई औँला उठाउन सक्दैन, कुनै देशले हामीलाई केही भन्न पनि सक्दैन। सो गाइस त्यही हो, देशको लागि केही गर्नुपर्छ होइन, देशमै गरेर केही गरौँ भन्ने सोच हो मेरो चाहिँ है। सकेसम्म विदेश नजाउँ, अब भाग्यमा के लेखेको छ कस्तो लेखेको छ मलाई थाहा छैन। अब तपाईँहरूले माया, तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भने अभियसली नै राम्रो हुने नै छ। ठ्याक्कै हामी देउराली भन्ने ठाउँ पनि आइपुगिहाल्यौँ यत्रो लामो गफमा होइन। अब एकछिन देउरालीतिर बसेर चिया खाउँ कि जस्तो फिलिङ्स आइरहेछ, तर के गर्ने गर्ने, खाइदिउँ नि त चिया होइन, के छ र, आफ्नै त हो नि। अब चिया सिया हानौँ, त्यस पछाडि हाम्रो यात्रालाई अघि बढौँ है त गाइस। यहाँनिर रोकेँ है त। हामी चाहिँ यहाँ चिया खान लाग्यो है दिदीको होटलमा, टावर डाँडा भन्दो रहेछ यो चाहिँ। अब तपाईँको अलिकति अफरोड हिँड्दै आइसकेपछि थकाइ मार्ने ठाउँ होला सायद है। जस घाम चाहिँ आज मजाको लागेको छ, सूर्य देवताले जस साथ र सपोर्ट गर्नुभएको छ मलाई है। ल गाइस फाइनली हामी चाहिँ यो माथि देउराली भन्ने ठाउँमा आइपुग्यो है। यो चाहिँ ठ्याक्कै मकवानपुर पर्दो रहेछ। अनि हामीले चाहिँ यहाँ चिया पनि खायौँ। अब चिया सिया खाएर अनि चितलाङ जाने, चन्द्रगिरी जाने चाहिँ उयो अगाडिबाट रहेछ है। यहाँबाट हुँदै यसरी जाने रहेछ चन्द्रगिरी चाहिँ। अब चिया पनि खाइहाल्यो। अब खासै धेरै चाहिँ टाइम बस्दैनौँ, अब सिधै बाइकमै गफ गरौँ साथीहरू है त। यो चाहिँ देउराली भन्ने ठाउँ है। तपाईँहरू अब त्यो अफरोड छ नि त, अफरोडमा अलिकति गाह्रो हुन्छ नि, आएर टक्क चिया खाएर अलिकति फ्रेस भएर अनि यात्रालाई अगाडि बढाउन सकिन्छ है त। ल गाइस अलिकति भयो नि राहत मिल्यो यार, ठ्याक्क अहिले यहाँ चाहिँ ढलान गरेर रहेछ, वाउ रमाइलो। साथीहरू यही अगाडिको हेर्न सक्नुहुन्छ चितलाङ, क्या दामी छ यार ठाउँ चाहिँ यार, वाउ। यस पहिला जस्तो हरियाली चाहिँ रहन्छ है, पहिला चाहिँ हरियाली नै हरियाली थियो अनि घरहरू पनि कम थियो, अहिले त ए टनाटन भइसकेको रहेछ साथीहरू। हेर्नु भ्यू, वाउ। हामी चाहिँ यही बाटो हुँदै आएको, जस अलिकति भयो नि पिच बाटो भेटियो, अब चाहिँ अलि राम्रो होला जस्तो छ। अनि तल चाहिँ बाटो नि पिच छ जस्तो छ यहाँबाट देख्दा चाहिँ, ठिक छ, अहिले त्यहीँ पुगिन्छ, हेरौँ न है। ल साथीहरू पिच भेट्यो भनेको त होइन रहेछ यार, खासमा पिच चाहिँ भएको छैन है गाइस। यो चाहिँ खासमा टर्निङमा चाहिँ त्यो गाडीहरूलाई अप्ठ्यारो नहोस् भनेर ढलान गरिदियो हो। त्यो ढलान चाहिँ पहिल्यै गरिसकेको थियो, अनि ढलान चाहिँ बिगारेर हिँड्छ, किनकि ढलान चाहिँ अब बिगार्नु पर्दैन नि त। पहिला चाहिँ यो बाटो नि पिचै थियो क्या साथीहरू, अनि यो बाटो ठुलो बढाउनु लागि यो पिच भत्काएको होला सायद होइन। टर्निङमा चाहिँ गाडीहरू लोड लिएर आएको हुन्छ नि त, अनि त्यही भएर गाह्रो नहोस् भनेर चाहिँ यो टर्निङमा ढलान गरिदियो हो पहिल्यै। अनि अफरोड त अफरोडै हो तलसम्म नै, अनि अलि तलबाट चाहिँ फेरि पिच छ क्या, मलाई त्यति चाहिँ थाहा छ है, उता माथिबाट देखेको। बाइक जति नै फ्रेस राख्छु, बाइक जति नै राम्रो राख्छु भने नि के गर्नु, बाटै यस्तै छ। बाटोले गर्दा बाइकलाई थाङथाङ थुनुङ आवाज आउनु थालिसक्यो। हिजो भर्खर चेनमा पुरै आफूले बरु दाँत माझ्दिनँ होला, त्यस्तो दामी माझ्दै थियो चेन, अहिले चेन हेरेको हेर्नै नहुने भइसकेको छ। अब उही माया लाग्छ बाइक हाल्न, के गर्नु, हजुरहरूको लागि भने पनि माया त्यागेर तपाईँहरूसँग गफ गर्नु मन लाग्छ।
त्यही त हो नि गाइज। यताको र यताको एउटै रहेछ यार बाटो। तपाईँको त्यो चन्द्रगिरीको ठाडो उकालो देख्नु भएन, आमामामा खतरनाकै थियो यार। अब यो धुलो हेर्नु न, यी अब यस्तो धुलोमा त रापै भाँसियो भने त प्लेट त चिप्लिहाल्छ, खत्तम धुलो हो नि यो त खासमा। सरी है, अब पछाडि को आइरहनु भएको छ बिचरालाई धुलो उडाइदियो होला, सरी ल नरिसाउनु। अब के गर्नु, हिँड्नै पऱ्यो। त्यही पनि उहाँ दाइ पछाडि टाढै हुनुहुन्छ रहेछ, धुलो पनि त्यस्तै उडाउँदै आउनु भएको छु। आमामामा धुलो देख्नुभयो, सकिन्छ त अब। अनि अब त भाइजर लाउनै पऱ्यो नि। हैट धुलो खतरनाक धुलो उडाउनु भयो यार दाइ दाले। जे होस् क्रिम अनि फाउन्डेसन साउन्डेसनलाई खर्चै गर्नु पर्दैन गाइस, एक लट यता आयो भने पुग्छ, काण्डै मचिन्छ। फाइनली पिच भेट्यो जस्तो लाग्यो है। पिच चाहिँ अति दामी चिल्लै रहेछ पिच चाहिँ है। ठिक छ, रमाइलो भयो झन् पिच चाहिँ भेट्यो यार, नभए त आमा बाइक त ढाक्रा ढुक्रुक टाक्रा टुक्रुक आवाज आइरहेको थियो यार। अब चाहिँ लाग्नुपर्छ। वाह यार कति दामी पिच क्या, यत्तिको पिच अघि नै भइदिए कति दामी हुन्थ्यो। माथिदेखि यस्तो साह्रो पिच हो भने त मजा आउँछ होला है, टाइम पनि नलाग्ने, सन्नासन धनाधन आउन सकिने। ओहो यहाँ चाहिँ काठ कारखाना रहेछ है गाइस। पहिला चाहिँ यहाँ ठुलो एउटा रिसोर्ट थियो यार, नस्पति फार्म कि समथिङ के थियो क्या यहाँ, अहिले त छैन रहेछ। बाटो पनि ठुलो बनाएछ है, यो बाटो चाहिँ हेर्नै नहुन्थ्यो, फेरि माथिको बाटो चाहिँ सजिलो थियो क्या, सानो थियो तर पिचै पिचै थियो क्या माथिको यो त्यो जुन देउरालीबाट तल झर्ने बाटो चाहिँ। चितलाङको चन्द्रगिरीको बाटो त खत्तमै थियो पहिला, अहिले चितलाङको बाटो चाहिँ अति दामी बनाएको रहेछ। वाह यो घर हेर्नु क्या दामी यार, व्हाइटमा ब्लू कलरले यस्तो दामी देखायो क्या, माथि झन्डा पनि त्यस्तै है। वाह बिग लाइक है गाइस, कसको घर हो। तर मलाई चाहिँ किन किन यस्तै घर मात्र मनपर्छ क्या, किनकि आफ्नो जन्म घरै त्यस्तै भएर होला है। बिल्डिङभन्दा चाहिँ खासै मलाई त्यही नै मनपर्छ। सायद मेरो विचारमा हामी चाहिँ अहिले यो चितलाङ आइपुग्न पुग्न आँट्यो जस्तो लागेको छ गाइस। बाटो चाहिँ तर अति नै मक्खन रहेछ क्या, आवाज पनि नआउने। तर यो बाटोमा अब सायद टिफर सिफर ठुलो ट्रकहरू हिँड्यो भने चाहिँ फेरि यो बाटोको हालत नै त्यही बिचा बिचामा भ्वाङ खाल्टो खुल्टो हुन्छ होला है। ल हेर्नु गाइस कति दामी छ क्या ठाउँ, हेर्नु ल। एउटा फोटो त बन्छ है यहाँ गाइस, के के हो हानु है एउटा एक दुईवटा फोटो त होइन पऱ्यो नि। कति दामी ठाउँ क्या, वाह यार। शनिबार शनिबार यत्तिको रमाइलो ठाउँ हेर्न पाइरहोस् क्या, अनि मजा आउँछ क्या लाइफको, होइन गाइजहरू। ल साथीहरू ट्याक्कै म चितलाङ पनि आइपुगेँ है। अनि यो देखिराख्नु भएको घर छ नि, यो ठाउँ चाहिँ पहिला तपाईँहरूको तिब्बतबाट सामान ल्याउने, अनि तिब्बतदेखि लगभग मलाई चाहिँ पुरै चाहिँ थाहा छैन डिटेल होइन, हो यो ठाउँ चाहिँ जस हिस्टोरिकल प्लेसै हो क्या। यो ठाउँमा चाहिँ पहिला के हुन्थ्यो भने तपाईँको इन्डियादेखि तिब्बत अनि तिब्बतदेखि इन्डिया सामान ओसार पोसार गर्ने जो जो हुनुहुन्थ्यो नि उहाँहरू विश्राम आराम गर्ने ठाउँ भनेर चिनिने ठाउँ हो क्या यो चाहिँ। यो चाहिँ चितलाङ मिडल पोइन्ट। यहाँ चाहिँ इन्डियाबाट सामान ल्याउँदा होस् अथवा तिब्बतबाट सामान ल्याउँदा यहाँ चाहिँ आराम गर्नुहुन्थ्यो अरे क्या। अनि त्यो गाडी बोकेर ल्याउने बाटो पनि यही नै थियो अरे क्या त्यतिखेरको। त्यही नै हो कुरा चाहिँ साथीहरू। फाइनली हामी चाहिँ चितलाङ पनि आइपुगिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ बवाल छ यिनीहरू पुरानो घरहरू, यस पहिला पहिलाको घरहरू हो क्या यहाँ चाहिँ। अब जस यहाँ चाहिँ अलिकति पिच नभएर धुलै धुलो भएर रहेछ है चितलाङ। त्यहाँदेखि चितलाङ लेखेको नि धुलोले होइन। घरहरू पनि बवाल छ है। अब एक दुईवटा फोटो खिच्छु अनि त्यस पछाडि फेरि निस्किन्छु है त। पुरानो पसल पनि रहेछ है। त्यस मजा लाग्छ यस्तो ठाउँहरू देख्न पाउँदा, घुम्न पाउँदा। साथीहरू म चाहिँ यहाँ शिवको मन्दिर रहेछ है। अनि यही बाटो नै हो सायद हाम्रो काठमाडौँमा पहिलोचोटि गाडी बोकेर लाने बाटो पनि यही हो। जस यहाँ चाहिँ अलिकति रमाइलो रहेछ।
मलाई सबभन्दा मन परेको चाहिँ यो ठाउँ होइन, क्या दामी छ क्या। तिनवटा शिवलिङ्ग रहेछ भित्र। जस शिवजीले रक्षा गरून् हामी सबैलाई। जय शम्भो शिव शम्भो, हर हर महादेव।